पनि यदि कसैले आएर हामीलाई मार्छु, हामीलाई काट्छु भनेर भन्नुहुन्छ भने welcome, आउनुहोस्।
हामी आयो भने हामीलाई काट्छु मार्छु भन्ने छन् रे है। लकडाउनदेखिको भाडा तिर्नको लागि है 2000को दरले 5 महिनाको भयो है तपाईँको। यति नै हो लास्ट, हामी आउँदैनौँ होइन हिमेश सर? यो नै हो लास्ट, हामी आउँदैनौँ। तपाईँहरू हामीले 2 वर्षदेखि गऱ्यौँ, अब तपाईँहरू जस्तै तपाईँलाई कमाएर खाने मेसिन दियौँ भने
मेसिन किनिदिएको छ, त्यो मेसिनले सिलाउने खाने हो।
यिनी चाहिँ काली कुखुरीको श्रीमान राजेश भैयाले। आमा बाइक, आमा ज्यामजुम फुटेछ बाइक त। ल हेर्नुहोस्, यो चाहिँ काली कुखुरीको अन्डा एक झोला हुन लागिसक्यो है अन्डा।
आफूले मात्रै खर्च गर्ने, अरू कसैलाई नदिने, लुकाएर राख्ने।
ल सुती गर, माथि आऊ सुती गर्न। ल सुत, छुट्टी छुट्टी, गुड गर्ल मेरो काली छुट्टी छुट्टी। ठिक छ बहिनीको?
मेरो त ठिक छ, मेघा दिदीको ठिक छ कि छैन?
ठिक छ भन्दैछु, ठिक छ मेरो पनि।
मेघा दिदीको सन्चो हुनुपर्छ।
मेरो पनि सन्चो छ।
ओके, सम्पूर्णलाई स्वागत छ हिमेश मेघा अफिसियल युट्युब च्यानलमा। सम्पूर्णलाई स्वागत छ है। आज हामी के के गर्छौँ, के के गर्दैनौँ, सबै कुरो तपाईँले हेर्नुहुनेछ एकैछिनमा।
Welcome to our vlog once again है। अनि आज के के गर्छौँ के के गर्दैनौँ भनेर त तपाईँले अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। सो त्यसैले म आज चाहिँ यहाँनिर हाम्रो काली कुखुरीले पारेको अन्डा देखाउँछु। पहिला काली कुखुरीलाई देखाउँछु अनि अन्डा देखाउँछु है त म। हाम्रो काली कुखुरी हुन्, यिनको अन्डा देखाउँछु अनि यिनको कहानी, यिनको वास्तविक कहानी भन्छु है म। यिनी चाहिँ काली कुखुरीको श्रीमान राजेश भैयाले, अनि यिनको वास्तविक कहानी म देखाउँछु काली कुखुरीको राजेशको भन्दा। राजेश त फाइटर भइहाल्यो, उता गयो। ल हेर्नुहोस्, यो चाहिँ काली कुखुरीको अन्डा एक झोला हुन लागिसक्यो है अन्डा। अन्डा मात्रै आज पनि पारिन् हिमेश्वर, अन्डा पार्यो, पारिसक्यो रे है आज पनि। अनि काली कुखुरीको वास्तविक कहानी चाहिँ अन्डा पार्छिन्, कोरल बस्दिनन् के चल्ला काट्न चाहिँ बस्दिनन्, यस्तो छ। 2 महिना 3 महिना हुन लागिसक्यो, अन्डा चाहिँ नन स्टप पार्छिन् है साथीहरू। यो चाहिँ हाम्रो काली कुखुरीको अन्डा एक झोला हुन लागिसक्यो। कालु चाहिँ किन पछि पछि हिँडेको? मेरो काम छैन खालि पछि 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 हिँड्नलाई? हँ, किन पछि पछि हिँडेको भनेको? कहाँ हिँडेको पछि पछि तिमी? खालि जतिखेर कहाँ हिँडेको भन्छु? पिटी पिटी गर्छु। आऊ सुत्न जाऊँ, सुत्न जाऊँ, आऊ आऊ हिँड ल सुती गर, माथि आऊ सुती गर्न। ल सुत, छुट्टी छुट्टी, गुड गर्ल मेरो कालु छुट्टी छुट्टी गरेको। आमामामा गुड गर्ल। ल छुट्टी गराउँछु है म। ल छुट्टी छुट्टी, ल के छ फेरि छुट्टी छुट्टी गरेर मेरो छोरो। ल कालु सुती नै, गुड नाइट भनिदेऊ सबलाई, भनिदेऊ गुड नाइट भनिदेऊ। नभन्ने मक्ख पले सुटी गर्ने अझै।
कहाँ जाँदैछौँ हामी?
कहाँ जाँदैछौँ? कहाँ जाँदैछौँ भनेर त सबै भिडियो हेर्नुपर्छ, कहाँ भनिन्छ त?
भन्न मिल्दैन त्यसो भए हो?
मिल्दैन नि भन्न।
तयारी?
तयारी।
रेडी?
रेडी सेडी गो।
गो भने चाहिँ गोको गो हुनुपर्छ, रेडी सेडी गो भने चाहिँ दौडिहाल्नुपर्छ। फेरि यो मेरो यो त्यो भन्न मिल्दैन।
मोजा लगाएको छैन।
अनि बाँकी छ भन्नु पर्यो नि त।
मोजा लगाएको छैन, बुढोले लगाइदिनुपर्छ मोजा। कहाँ छ मोजाको नि त? है हामी बाहिर जाँदा हाम्रो काली छोरी यसरी सुत्छिने। सुती गल है छोरी। ल सर उहाँबाट आउँदै हुनुहुन्छ मेरो हिरो बुढो, हिरो बुढो। म चाहिँ यहाँ आइसकेँ, यहाँ आइसकेँ।
ह्यान्डसेक। ह्यान्डसेक। हात मिलाउने। ह्यान्डसेक। त्यो हात हो, त्यो। उल्टो मिलाएर तातो छ।
ठिक छ बहिनीको?
मेरो त ठिक छ, मेघा दिदीको ठिक छ कि छैन? मेघा दिदीको ठिक मेघा दिदीको सन्चो हुनुपर्छ।
ठिक छ भन्दैछु, ठिक छ मेरो पनि। मेरो पनि सन्चो छ।
कुरो त कति
त्यो नगर।
ल
राख्नु त उता मेघा दिदी,
हामी त पुगिसक्यौँ।
यता राख्नु न मेघा दिदी।
नाम त थाहा छ नि, सबै थाहा छ।
यहीँ भुइँमा राखे नि हुन्छ, धुलो नलाग्ने गरी। मेघा दिदी भन्दैछ मलाई अहिले। यसरी बहिनीको के छ भनेको, हाम्रो त ठिकै छ, मेघा दिदीको सन्चो हुनु पर्यो भन्छ।
हो बहिनीको ठिक छ त्यसो भए?
मेरो छोड्नु न अब के
ल मेरो ज्याकेट यो यहाँ यसरी च्यातिएको रहेछ, उद्रेको रहेछ, यो सिलाउनु पर्यो।
सिलाउनु पर्यो अब, बहिनीले सिलाइदिने होला।
बहिनीलाई आउँछ?
यहाँ दाईको च्याप्टे छ क्या ज्याकेट,
उसले गर्न सक्दैन।
आउँदैन अरे बहिनीलाई।
ल
कति रुपियाँ लाग्छ साउजी यो सिलाएको?
अब तपाईँहरूसँग के
कति पैसा लाग्छ हो त होइन?
पैसा 5 रुपियाँ पनि भइहाल्छ।
दिनुपर्छ नि कामको पैसा त।
5 रुपियाँले हुन्छ? यहाँबाट उद्रिएछ कि यहाँ खल्ती अर्को पनि छ त्यसो भए।
त्यो उद्रेर भित्र खोल्ती बन्यो क्या हो है। सानो मान्छे
सब आज ललिपप खाँदैछ नि त। ललिपप कसले दियो?
ए कति भयो
कसले दियो ललिपप सानो? कसले दियो?
आलु
कसले दियो?
कसले दियो सानो? कसले दियो?
भइसक्यो एकछिनमै? खोइ रेडी? First class. ल thank you so much, धन्यवाद। ज्याकेट
पैसा कति सोध्नु न, पैसा नलाई नि हुन्छ बाबा, अहिले त गर्मी छ बाहिर।
कति रुपियाँ दिउँ त अब यो ज्याकेट सिलाइदिएको?
पर्दैन
नपर्ने पैसा? ठिक छ ठिक छ, अब त्यसो भए सधैँ च्यात्दै यहाँ आउनुपर्छ सिलाउन है।
त्यसमा फ्रीमा जहिले यहाँ सिलाउन आऊ।
ल
च्यात्दै सिलाउन आउनुपर्छ।
होइन बहिनी, पैसा पर्दैन रे त।
खोइ
बहिनीलाई दिएको पैसा माग्नुभयो तपाईँले?
हेर्नु न त, यहीँ छ त मान्छे।
मागेको दिदी, तर मैले खाएको होइन दिदी,
के गर्नुभयो त?
यिनीहरूले खिलाएको, मैले खाएको होइन दिदी।
के किन्यो त?
के किनेर?
मासु खाएको थिएन कहिले पनि, मासु सासु खिलायो, तरकारी सरकारी लगेको थियो।
नन स्टप 2-3 दिन खाएको आलिया?
2-3 दिन मासु खायो? के को, कुखुराको कि खसीको?
होइन, राँगा
भैँसीको।
ठिकै छ, यस्तो त
भैँसी पनि खान्छ, राँगा पनि खान्छ, मुसलमानले खान्छ आफै?
खान्छ खान्छ, आफै काटेको ठाउँमा यहाँ शङ्खमा
कहाँ काट्छ त त्यो शङ्खमूल? कति केजी?
450।
अनि कति केजी खायो त?
अस्ति 1 केजी ल्याएको थियो,
3 दिनमा 3 केजी खायो होला नि।
3 दिनमा 6 केजी खायो होला, 2-2 केजी खायो होला हो?
होइन 1-1 केजी खाएको, दुई दिन खाएको, अनि अलिकति फाइनेन्समा पनि हाल्यो।
1-1 केजी? ए ल ठिक छ।
ए उहाँले नयाँ कुरा फाइनेन्स खोल्नु भएछ, फाइनेन्समा हाले रे पैसा बाबा।
कति जम्मा भयो त फाइनेन्समा?
1100-1200 भएछ।
1100-1200। ल ठिक छ, राम्रो हो।
यहाँ काम गरेर कति कमाइ हुन्छ यहाँ दिनको भन्नु त अहिले?
कहिले हुन्छ दिदी, कहिले 300-400 पनि हुन्छ, कहिले हुँदैन।
आज कति भयो त पैसा?
आज त त्यति भएन, 150 कि 200 त्यति कमायो।
खै खै आजको कमाइ हेरौँ त।
उसले झिकेर गइसक्यो, बच्चाहरू पनि त्यस्तै
बच्चाले लगेर गइसक्यो?
कमाइ बाउको कमाइ बच्चा।
कति छ आजको कमाइ हेरौँ त ल।
सानो मान्छे बच्चा नआएको आन्टीसँग।
200 रुपियाँ त कमाएको थियो जस्तो लाग्यो। उसले झिकेर गइसक्यो,
आजको कमाइ
झिकेर गइसकेको छ 200 रुपियाँ आज
अझै पनि बाँकी छ होला नि त आउनु होइन? ल ठिक छ।
मुख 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 के लाग्यो
अलिकति यतातिर तुस्स पार्नु भयो होला खोइ त्यही पैसाले, अनि कहाँबाट बच्छ त?
अब त्यो खोइ त तेरो चक्लेट होइन
अम्मी
के
मम्मी।
नानी
ओके, अब चाहिँ यो परिवारको लकडाउनदेखिको भाडा चाहिँ नतिरेको अवस्था रहेछ। लकडाउनदेखिको भाडाको लागि चाहिँ आज हामीले 5 महिनाको भाडा 2000को दरले 10,000 रकम चाहिँ दिँदैछौँ। यसको लागि चाहिँ धेरै धेरै धन्यवाद टेक बास्कोटा सरलाई। बाँकी मेघाले भन्ने छिन्, उहाँले भनेअनुसार नै पैसा चाहिँ त्यत्तिकै नदिनु, किनकि उहाँले अलिकति खानु हुँदो रहेछ, खर्च हुन्छ, कि भाडा तिर्दिनु कि रासन किनिदिनु भनेर भन्नुभएको थियो। रासन चाहिँ हामीले अस्ति नै किनिदिएको भएर अब चाहिँ भाडा दिएपछि उहाँहरूलाई पनि आनन्द हुन्छ भनेर चाहिँ भाडा दिँदैछौँ। ल मेघा, के भन्न चाहन्छु?
त्यही हो, टेक सरलाई सुरुमा बास्कोटा सरलाई एकदमै धेरै मनदेखि नै धन्यवाद सर भनेर भन्न चाहन्छु, दाई सर भनेर भन्न चाहन्छु। उहाँहरूको स्थिति देखेर यति गर्नुभयो भाडाको लागि भनेर होइन। तर उहाँलाई अब म चाहिँ के भन्छु भने पर्सनली चाहिँ जाँड रक्सी नखानु होला दाई है। तपाईँ हामीले बारम्बार भनेका पनि छौँ तपाईँलाई, जाँड रक्सी नखानु भयो भने तपाईँलाई टेलरमै खोलेर पनि राखिदिन्थ्यौँ, तपाईँ यति राम्रो ट्यालेन्टेड मान्छे भनेर नि भनेका छौँ तपाईँलाई। तर तपाईँ आफै नै मान्नुहुन्न, त्यो तपाईँको इच्छा हो, हामीले जबरजस्ती गरेर नि हुँदैन हेर्नु है, त्यो ठिकै छ।
हजुर हजुर
र यो चाहिँ टेक बास्कोटा सरलाई है, यो चाहिँ 1 2 3 4 5 6 7 8 9 10 है, 10,000 छ है यहाँनिर। यो 10,000 चाहिँ तपाईँको लकडाउनदेखिको भाडा तिरेको छैन भनेर भन्नुभएको थियो, लकडाउनदेखिको भाडा तिर्नको लागि है 2000को दरले 5 महिनाको भयो है तपाईँको। र यो पैसा चाहिँ लिनु तपाईँ।
भाडा ट्याकेट दिइहाल्नुहोस्, अब आनन्द भयो होइन तपाईँलाई, अब भाडा तिर्नुपर्ने केही पनि छैन।
अनि यहाँनिर एकजना आमा आउनु भएको छ यो भाडा लिनको लागि।
छैन त्यो।
अब उहाँ पुरानो 20-25 वर्षदेखि बसेको रे, उहाँ चाहिँ क्यामेरामा देखिन चाहनु भएन, हामीले उहाँलाई चाहिँ दिएको होइन, आमालाई नै दिनुहुन्छ उहाँले भनेर भन्न चाहन्छु होइन। आमालाई नै दिइहाल्नु, सकियो।
अँ आमाले दिइहाल्नु।
र अनि अन्तिममा तपाईँलाई म के भन्छु भने जाँड रक्सी नखानु, यत्र बच्चा नाबाला बच्चा छन्, तपाईँ त बुढो बिरामी छ, तपाईँ त हात खुट्टा सही सलामत भएको मान्छे हो दाइ, काम गरेर खानुपर्छ। अब हामी आउँदैनौँ, यति नै हो लास्ट, हामी आउँदैनौँ होइन हिमेश सर, यो नै हो लास्ट, हामी आउँदैनौँ।
हो,
तपाईँहरू हामीले 2 वर्षदेखि गऱ्यौँ, अब तपाईँहरू जस्तै तपाईँलाई कमाएर खाने मेसिन दियौँ भने
मेसिन किनिदिएको छ, त्यो मेसिनले सिलाउने खाने हो।
गर्नु, यस्तै हामी अर्कोलाई बनाउन चाहन्छौँ फेरि यस्तै राम्रो, बुझ्नुभयो नि।
हो
तपाईँ जस्तै केमा उहाँको सिप छ त्यसलाई युटिलाइज गरेर थोरै थोरै केही गरिदिनु, अरूलाई चाहिँ मान्छौँ। त्यसैले राम्रो गर्नु, जे गर्नुहुन्छ राम्रो गर्नु, जाँड रक्सी नखानु, बच्चा बच्चीलाई राम्ररी पाल्नु, बुढीलाई राम्ररी हेर्नु, बुझ्नुभयो नि।
हुन्छ हो
सधैँ अर्काको आसमा बसेर हुँदैन, हुँदैन। ल thank you हजुरलाई है, यति भन्दै धेरै धेरै धन्यवाद।
ल उहाँलाई पनि धन्यवाद भन्नुहोस्
धन्यवाद, thank you.
है। ल अब गर्नुपर्ने चिज हामीले 2 वर्षदेखि लगातार तपाईँहरूलाई गरिरहेको छौँ, तपाईँलाई याद छ होइन?
हजुर हो गरेछ गरेछ।
गरेको छौँ कि छैनौँ त? छौँ नि होइन? तपाईँको घरमा जतिखेर पनि तपाईँको हो एकदमै
जतिखेर भने आफ्नो गोजीबाट भने गोजीबाट गरेको छौँ है, जहिले पनि गरेको छौँ। र यहाँनिर अस्ति लफडा पर्यो, यहाँनिर हामी आयो भने हामीलाई काट्छु मार्छु भन्ने छन् रे है। यहाँनिर कुन दिन म अनि यसरी त हामी काम गर्न पनि सक्दैनौँ र कसले काट्दो रहेछ कसले मार्दो रहेछ। अघि त्यो काट्छु मार्छु भन्ने मान्छे पनि यहाँ पनि देखेँ मैले होइन, मैले सुनेँ यता वरिपरिबाट काट्छु मार्छु भनेर भने खान् रे। र कसले काट्दो रहेछ कसले मार्दो रहेछ आओस् होइन, त्यो ठुलो कुरा भएन। यस्तो भन्ने हामीलाई धेरै आए, काल आएको छ भने त्यत्तिकै पनि मरिन्छ होइन, त्यो आएर काटेर मार्नै पर्छ भन्ने हामीलाई छैन। र हामीले अरूको केही खाना नपाउनेलाई खाना दिँदा हामी मर्नुपर्छ भने त्यसको लागि पनि हामी तयार छौँ होइन। सो
न हामीले कसैको घरमा चोरी गरेको छ, न हामीले कसैको घरमा डाँका गरेको छ है, न कसैको घर परिवारलाई हामीले घरबार बिगारिदिएको छ, कसैको केही गरेको छ त केही पनि गरेको छैन है।
छैन गरेको छैन छैन गरेको छैन।
यदि त्यो पछाडि पछाडि काट्छु र मार्छु भन्ने होइन, यदि काट्छु र मार्छु भन्ने मान्छेले अगाडि आएर भन्नु पर्यो गल्ती के गर्यौँ हामीले, के कारणले चाहिँ हामीलाई काट्ने, के कारणले चाहिँ हामीलाई मार्ने है।
अँ हो हो अगाडि आउनु पर्यो।
हामीले कसैको घरभित्र गएर तिमीहरूले यस्तो गरेको छौ भनेर केही गरिदिएको पनि छैन।
छैन।
हामीले आएर तपाईँलाई दिएको छौँ, यो बहिनीको माया, यो बच्चा बच्चीको मायाले तपाईँलाई गरेको छौँ अहिलेसम्म, बुझ्नुभयो नि, हो कि होइन?
हजुर हजुर हजुर।
अब यदि हुँदा हुँदै पनि यदि कसैले आएर हामीलाई मार्छु, हामीलाई काट्छु भनेर भन्नुहुन्छ भने welcome, आउनुहोस्, सल्लाह गरौँ। तपाईँले हाम्रो गल्ती छ भने हामी तपाईँले मार्नु पर्दैन, हामी आफै मर्छौँ यदि गल्ती छ भने है। कसैको हातबाट हामीलाई मर्नु पनि छैन। र यदि काम गर्दा गर्दै मरिन्छ भने, राम्रो काम गर्दा गर्दै मर्नुपर्छ भने मरिन्छ, त्यसको लागि कुनै ठुलो कुरो छैन। तर यो धम्की भने कहिले पनि नदिनु होला। यो हेर्नुहुन्छ होला पक्कै पनि तपाईँले, जसले चाहिँ हामीलाई काट्छु मार्छु भन्नुभएको छ, यो भिडियो तपाईँले हेर्दै हुनुहुन्छ भने दोबारा फेरि पनि
आउनुहोस्, जाँड रक्सी खाएर नआउनुहोस्, जाँड रक्सी नखाइ आउनुहोस् काट्न र मार्न।
हो, दोबारा फेरि पनि यस्तै कुरा सुनिन्छ, हामीलाई पिट्छु, हामीलाई मार्छु, हामीलाई काट्छु भनेर हामीले सुन्छौँ भने तपाईँलाई हामी केही छोड्नेवाला छैनौँ, सिधै प्रहरी ल्याएर हामी तपाईँलाई बुझाउनेवाला छौँ, अरू केही पनि छैन। तपाईँलाई भाडा दिउँ, पाउनुभयो, लगेर दिइहाल्नुहोस् आमालाई होइन, जानु जानु। अनि बहिनी, बुढालाई हामीले सम्झाउनु धेरै सम्झायौँ होइन, हामी आउने भनेको तिम्रो माया प्लस बच्चा बच्चीको मायाले मात्रै हामी आउने हो कि होइन?
यी यो बच्चा बच्चीको माया।
अब सबै भएको छ, एकदमै गाह्रो परेछ भने कहिलेकाहीँ केही गर्नलाई हामी आउँला, नभए हामी सम्भवतः हामी भेट्नलाई आउँछौँ, कुराकानी गर्नलाई। फेरि आउँदैनौँ भने त मनमा चिन्ता लिने होइन, हामी आउँछौँ भेट्नलाई, तर अब चाहिँ हामी धेरै गर्न सक्दैनौँ, किनकि अरूलाई पनि त गर्नुपर्छ, हो कि होइन? हो। अब यो पैसा अस्ति बुढालाई दियो नि, अब यो कसैलाई आफूले मात्र खर्च गर्ने है, आफूले मात्रै खर्च गर्ने, अरू कसैलाई नदिने, लुकाएर राख्ने, यो मैले दिएको छ भने पनि नभन्ने कसैलाई, बुझ्यो नि?
फेरि भन्छ कि भिडियोमा देखेको कि कहाँ देखेको छ।
नै नै दिएको छैन, म सम्झाएर पनि जान्छु अहिले, म भनेर जान्छु।
उसकै अगाडि हामी भन्छौँ, दाईको अगाडि नदिनु।
अनि त्यसपछि यो पैसा राख्नु र जहिले चाहिन्छ त्यहिले केही खान मन लाग्यो भने खानुहुन्छ। नमस्ते। हस् हस् हस्, thank you.
यही माथितिर
लौ समात, ताना एउटा, ताना ताना समात एउटा, ताना ताना तान्देऊ देऊ।
काले
हो
दाइ जानुभयो हिजो पेसाले झनै
दाइ खाने लाउनु,
अनि भाइले आएर लिएर गएर अनि तपाईँको अफिस जानुभएको अरे।
दुईटा तान्नु त,
को भाइ?
दुईटा
दुईटा
हाम्रै बुढो नि, तपाईँको बुढोले आएर लिएर जानुभयो अनि भाइ टेम्पो चढेर अफिस जानुभएको छ, दाइ यता जानुभएको छ।
लाउनुहोस्, समात्नुहोस् हजुरले पनि।
पत्रकार भाइले दिएको खानु
भयो भयो।
भयो मलाई
ल अन्तिममा मुख मिठासँगै अब गयौँ है त, है राम्रोसँग काम गर्ने, टक्क कमाउने, भोलि बिहान हामीलाई पैसा चाहियो भने बरु दिने है त उल्टो।
भयो।
हुन्छ।
म बिरामी भयो भने मलाई 10-5 हजार रुपियाँ दिनु होला,
अब चाहिँ
किन बिरामी हुनुहुन्छ नि, हेल्दी बस्नु न।
हुन्छ कि के थाहा हो नि।
बहिनी केही भयो नि दाइले सहयोग गर्ने, अब चाहिँ कति सहयोग गर्नु होइन अरूले।
अँ मलाई केही भयो भने उसलाई केही भयो भने सहयोग गर्ने है त। अब हामीले गऱ्यौँ, अब हाम्रो पालो सहयोग लिने है।
हुन्छ हुन्छ।
ल हस्,
नदिने दिदी, जति गरे पनि अझै गरेछ, कहिले कसले दिएर गरेछ भने कहिले आफैले गरेछ।
समात दुईटा दुईटा ताना, दुईटा
बिमारी
दिदी
ताना ताना, अझ अर्को।
मलाई पनि है बाबु एउटा, मलाई दुइटा दुइटा
ल ल दिदी तान्नु एउटा,
मेघा दिदीको दिनु न,
समात्नु समात्नु एउटा, सब समात्न खोज्ने। आहा ल
खानु न मेघा दिदी।
लाउनु मेघा दिदीले।
छोराको मम्मीलाई छोरै हुन्छ भने
दिदी समात्नु एउटा, नखाने, समात्नु दुईटा।
छोरै हुन्छ भन्छ खालि है, हँसाएर।
डक्टरलाई छोरी मात्रै भन्नुहुन्छ भने।
अब चाहिँ हामी यहाँबाट रवाना हुन्छौँ है त।
कता रवाना हुने बाबा?
मेरो दारी सेतो देखिएको हो कि माटो लागेको हो कि अथवा यस्तो ऊ भएको हो, यो काठमाडौँको धुलो हो।
धुलो लागेको, काठमाडौँको धुलो।
ल दारी जुङ्गा लामो भएछ। अब हामी चाहिँ यहाँबाट रवाना हुँदैछौँ कोठातिर।
रवाना बाइकमा सेफ्टीको लागि।
अब सेफ्टीको लागि मेगा बाँध्दैछिन्, म चाहिँ बाइक स्टार्ट गर्छु। अब हामी जान्छौँ है त यहाँबाट।
यहाँनिर चाहिँ एक्सिडेन्ट भयो जस्तो छ है, अगाडि एकदम ग्रुपै मान्छे छ, फर्किन पर्यो।
यताबाट जानु,
बाइक ऊ हाने जस्तो छ नि। आमा बाइक, आमा ज्यामजुम फुटेछ बाइक त।
जानु अगाडि
कसरी चलाउँछन् हौ गाडी पनि झर्ने यस्तो हुने जति के गरी चलाउँछन् है।
झऱ्यो त।
जानु तपाईँ, मलाई त डर लाग्छ। आमा नि बाइक कुन हो, बाइक कुन हो? यहाँनिर चाहिँ सब बाइकको पार्ट पूर्जाहरू यस्तो भएछ फुटेर।